भारतको उत्तराखण्डमा मजदुरीका लागि गएका धादिङको ज्वालामुखी गाउँपालिकाका 4 जना नेपाली पनि सम्पर्कविहीन भएका छन्। उनीहरूको खोजीका लागि जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालय मार्फत भारतीय दूतावासलाई अनुरोध गरेको छ। धादिङका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेका अनुसार ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 काफलपानी ठेगाना भएका लालबहादुर तामाङ, छोलामा तामाङ, फेलामा तामाङ र सिंहबहादुर तामाङ सम्पर्कविहीन भएका हुन्। उनीहरू कामका लागि उत्तराखण्ड गएको र सम्पर्कविहीन भएको भनेर उनीहरूकै परिवारका सदस्यहरूबाट जानकारी पाएको प्रमुख जिल्ला अधिकारी घिमिरेले बताए। साउन 20 गते भारत उत्तराखण्डको उत्तरकाशी जिल्लाको धराली गाउँमा अचानक आएको बाढी र पहिरोले ठूलो जनधनको क्षति पुर्याएको छ। त्यहाँ खोज तथा उद्धार कार्य जारी छ। यसअघि उत्तराखण्डको बाढीमा जाजरकोटका 13, बर्दियाका 4 र जुम्लाका 1 जना सम्पर्कविहीन भएको स्थानीय जनप्रतिनिधिहरू मार्फत जानकारी आएको थियो। धादिङका समेत 4 जना थपिएपछि सम्पर्कविहीन हुने नेपालीको संख्या 22 पुगेको छ।
फेसनमा फिट, मूल्यमा सुपथ, सिलाइको भरपर्दो ठेगाना अमन टेलर्स, धनगढी 2 बर्गर हाउसको तल्लो तलामा। हाम्रा सेवाहरू कोट, पाइन्ट, सर्ट, कुर्ता, सुरुवाल, ब्लाउज अनि स्कुल ड्रेसहरू आफूलाई मन परेको डिजाइनमा दक्ष तथा अनुभवी जनशक्तिद्वारा सिलाइ कटाई। लेडिज होस् या जेन्ट्स, सबैका लागि उत्तिकै सटिक सिलाइ। प्रोप्राइटर गुड्डु, तपाईँको विश्वास हाम्रो सिलाइ। सम्पर्क नम्बर 9804612274। ठेगाना धनगढी 2 बर्गर हाउसको तल्लो तला।